आज चाहिँ हामी उमी होतारूतर्फ जाँदैछौँ। हाम्रो साथमा हाम्रो दादा भाउजू म अनि मेरो सोल्टी हुनुहुन्छ, हाम्रो नानी। आज चाहिँ हामी निकै दिनको यो बसाइ अनि कामको यो कचाकचुकसँग हामी आज फुर्सदिलो भएर इन्जोय हान्नको लागि हामी घुम्न जाँदैछौँ उमी होतारूतर्फ। एकदम हेन्सी दामी भएर यस्तै छ होइन, दामी भइरहेको छ यहाँनिर। आजको मौसम फेरि एकदम खतरा छ होइन। यो चाहिँ पछाडिको साइड भनेको हामी बस्ने घर भनेको यो, यसकै हामी यता साइडमा बस्छौँ। यही हाम्रो बस्ने सुन्दर कटेज भनेको।
हेलो गाइज, उमी होतारूसम्म जाने हो आज। ल let's go, घुम्नलाई। Let's go. Hello guys, हामी चाहिँ उमी होतारो गइरहेको छौँ होइन। अनि आज हल्का हल्का मौसम चाहिँ खराब खराबै छ, त्यही पनि पानी रोकिँदै पर्दै रोकिँदै पर्दै गरिरहेछ। र आज हामी मेरो चाहिँ तेस्रोचोटि हो त्यहाँ जाने ठाउँ। एकदम ठाउँ चाहिँ राम्रो लागेर आज हामी सब परिवार जाँदैछौँ। अब हेर्दै जाउँ कस्तो छ त्यहाँको मौसम र मौसमले कतिको साथ देला नदेला, अब त्यही गाडी थाहा हुन्छ। अनि साथमा छौँ हामी।
म छु साथमा मिस्टर विकास, यता हाम्रो भाउजू हुनुहुन्छ, यता सोल्टी, यता हाम्रो प्यारी नानी हुनुहुन्छ। यो अहिले सुतिरहनु भएको छ हो, मस्त निन्द्रामा हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ हाम्रो यात्रा भाउजू भनिदिनुहोस् तपाईँ पनि।
एकदम रमाइलो।
सोल्टी भन्नुहोस्, रमाइलो भइरहेछ।
रमाइलो छ,
जापानको तपाईँलाई कस्तो यो लाइफस्टाइल कस्तो लागिरहेछ, घुमाइ बसाइ डुलाइ
ठिकै छ, रमाइलो।
ठिकै?
हामी आज चाहिँ होइन डिज्नील्यान्ड डिज्नी सीको छेउ हुँदै गइरहेको छौँ उमी होतारो घुम्नलाई। अहिले चाहिँ हामी ठ्याक्कै राइट now डिज्नील्यान्ड आइपुगेको छौँ।
त्यो चाहिँ के हो? के भनेर त्यसले खेल्ने ठाउँ
Disneyland just there in front of here.
जे होइन, खेल्ने रोटी
Disneyland हो यो भनेको। डिज्नील्यान्डको गेट चाहिँ कस्तो छ भनेदेखि
हामी कार्टुनको
अगाडिको पर्छ, ल अगाडिको चाहिँ गेट छ यहाँ डिज्नील्यान्डको। यो डिज्नी रिसोर्ट हो, त्यो भित्र चाहिँ डिज्नील्यान्ड छ।
बसमा ठुलो होला भित्र खतरा होला।
जहाँ
कस्तो दामी, पुरा कार्टुनको दुनियाँमा जस्तो लाग्यो।
भाउजू कस्तो छ भनिदिनुहोस् त यो भित्र
अनि 10,000।
एकदम दामी छ, सबभन्दा मन परेको ठाउँ जापानको मलाई।
जापानको तपाईँलाई मन परेको, नानीलाई पनि मन परेको नानी?
नानी त गएकै छैन।
ए हो, दादालाई मन परेको कि परेन?
मलाई त जति गए पनि मन पर्ने हो, तर टिकट चाहिँ खासै मन नपऱ्यो। आज चाहिँ हामी होइन उमी होतारू गइरहेको छौँ, जुन कावासाकीबाट उता चिबा जाने ठाउँ हो। किसराजु, चिबाको किसराजुबाट जहाँमा पुग्ने कावासाकीबाट किसाराजु र बिचमा उमी होतारू भन्ने ठाउँ छ, त्यो हेर्न हामी गइरहेको छौँ। जुन जापानको टेक्नोलोजी एकदम अद्भुत टेक्नोलोजीले बनेको समुद्र मुनिको पुल र समुद्रमाथिको पुल, समुद्र मुनिको टनेल र समुद्रमाथिको पुल हेर्न जाँदैछौँ, जुन चाहिँ लगभग 10-15 किलोमिटर छ, जुन चाहिँ नेपालको लागि चाहिँ एकदम अनौठो चमत्कारै हो। जापानको लागि त्यस्तो नर्मलै हो, केही छैन, यो त इजी हो जापानमा त।
भनेपछि आज हामी नेपाललाई छक्क पार्ने भिडियो बनाउन जाँदैछौँ।
यस डिज्नील्यान्डबाट पनि कटियो आज होइन। आज तर मौसम चाहिँ एकदम राम्रो भइरहेछ र माथि हामी त एयरपोर्टको लागि प्लेन ल्यान्ड हुनको लागि माथिबाट आइरहेछ अहिले।
त्यो चाहिँ के रहेछ?
अनि त्यो रोटे पुल हो।
सोल्टी त हाल्नु दादा, हेर्न अलिअलि हाँस्न हौ।
दामी दामी दामी। 直進方。そろそろ
しばらく道なりです。
アクアラインに入ったよ。भन्छ नि
आज चाहिँ हाम्रो यो यात्रा एकदम राम्रो हुँदैछ।
यो चाहिँ पानीले पानी भन्छ यो
अहिले हामी उमी होतारूतर्फ जाँदैछौँ। उमी होतारूतर्फको यात्रा हुँदैछ।
यो त त्यहाँ
हिजो हामीले चाहिँ वेदरमा हेर्दाखेरि चाहिँ त्यो पानी पर्ने देखाइरहेको थियो। आज तर आज चाहिँ प्याट्टै पानी परेको छैन, हल्का हल्का चाहिँ पऱ्यो कि, तर खास चाहिँ परेको छैन। हिजो हाम्रो पानी पर्छ भनेकोले नजाने प्लानिङ भइरहेको थियो आज, तर दादाको जबरजस्तीले गर्दाखेरि चाहिँ आज आयौँ, तर दामी भयो जे होस्। ए म तिमीलाई हेरी हेरिरहँ, हेरी हेरिरहँ।
ですね、今日みんな海ほたるに行ってるので、今週はゴールデンウィークです、日本の。ですので、自分のも今日ゴールデンウィークのお休みで、この2人と自分の嫁と今、赤ちゃんとみんなで海ほたる行こうかなという感じで、休みが今ちょっと潰してるところ、休み、潰してるというのも楽しみにしてるところ、これからちょっとあそこ行って、で、どういう景色が見るのか、ちょっと楽しんで、で、帰ってくる感じかな。で、皆さんもゴールデンウィークちゃんと休んでてよ。休みの方がいいよ。もう、いっぱい遊んでた方がいいよ。仕事。
दुई प्याकेट
हाम्रो भाउजूको चाहिँ आजबाट यहाँनिर म्याकको पुरै यहाँ अपरेटर भइसक्नु भएको छ कि। भाउजूले के खाने भन्दै हुनुहुन्छ भाउजू?
म्याक खाने म्याक।
म्याक। कुन म्याक खाने भन्नुहोस् त?
कुन सिकी बगा
आहा, सोल्टीलाई के खान मन छ सोल्टी आज भन्नु?
मेनु खाने हो?
मेनु खाने कि? म चाहिँ आज मेनु खानुपर्छ।
म पनि त्यही मेनु खाने, मेनु ल्याउँथ्यो।
म पनि मेनु नै खान्छु। दामी मस्त हामी आज घुम्न जाँदैछौँ कि। जापानको यस्तै छ बसाइ होइन, दामी हुँदैछ जापान बसाइ, साह्रो रमाइलो हुँदैछ।
आइपुग्न आँट्यो हौ हामी।
अब हामी लगभग ठाउँमा आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ हामी अन the way छौँ। अब धेरै टाइम लाग्दैन, अब 10-15 मिनटमा हामी उमी होतारू पुग्छौँ। त्यहाँ गएर हामी मजासँगले फोटो खिच्नेछौँ, एक दुईवटा टिकटक फेरि मकैबारी दर्याम दर्याममा बनाउनेछौँ। दादा लगभग हिजो बेलुकाबाट डान्स गर्नको लागि प्र्याक्टिसमा हुनुहुन्छ टिकटकको लागि एकदम। उहाँको भिडियो चाहिँ अहिले उहाँसँग बनाएको भिडियो हजार, सब भिडियोमा 1000 कटिरहेको छ। टिकटक पोस्ट भनेको उहाँसँग उहाँको अनुहार देखायो भने 1000 कटिहाल्छ। त्यो भएर आज उहाँसँग 4-5वटा टिकटक बनाउनु पर्नेछ। लगभग हप्ता 10 दिनलाई चाहिँ पुगोस्। जापानको चाहिँ आजको मौसम एकदम सफा, एकदम राम्रो छ होइन। पानी पर्ला पर्ला जस्तो हुँदै थियो, पानी पर्ला पर्ला जस्तो हुँदै थियो, तर पानी चाहिँ परेन।
उता हेर है, जापानको त जापान भनेको यस्तो हो।
अहिले जे होस् मौसम राम्रो छ, घाम पनि छैन खासै, त्यति साह्रो जाडो पनि छैन, राम्रो छ मौसम। यो चाहिँ अब टोकियो आइपुगेको छौँ अहिले हामी। टोकियो लगभग इन्ट्री मारिसक्यौँ।
जापान हेर है, जापान यस्तै हो होइन।
जापान चाहिँ यस्तै छ है।
जापान जाने, पान खाने, तिमीलाई
यो भिडियोमा फोटोमा देख्दा मात्रै हो जापान खतरा, फेरि रियल लाइफमा चाहिँ अलिक राम्रो छैन कि, स्ट्रगल चाहिँ हल्का गाह्रो छ, तर फोटो र भिडियोमा चाहिँ खतरा देखिन्छ जापान होइन।
स्ट्रगल छ, स्ट्रगल छ।
हिजो यहाँ त हान्दाखेरि चाहिँ मजा आएको थिएन होइन चल्टी, आज घुम्दा चाहिँ दामी मजा आइरहेछ।
ल अब आयो, यहाँबाट चाहिँ हाम्रो टनेल सुरु हुन्छ है। यो कावासाकीको टनेल यहाँबाट सुरु हुन्छ। त्यस पछाडि निस्किँदाखेरि चाहिँ ठ्याक्कै समुद्रको बिचमा निस्किन्छौँ है। ल ल गाइज, let's go enjoy.
トンネルを出てすぐ、海ほたるパーキングエリアを斜め左方向です。
हामी गइरहेको छौँ समुद्रको नि।
समुद्र मुनि छौँ अहिले हामी, माथि समुद्र छ, हामी मुनि छौँ।
हामी
यस्तो त नेपालमा सम्झिने हो। अब यो भनेको चाहिँ
नेपालमा सम्झिने, पानी छम्किने, जापानमा आफैले एक्सपिरियन्स गर्ने।
यहाँ त हामी नेपाल चाहिँ अहिले 200 वर्ष पछाडि छ भने जापान चाहिँ 200 वर्ष अगाडि छ होइन।
लेट्स हाम्रो स्पिड हेरौँ न अब, गाडीको स्पिड।
यो त इजी हो दादाको लागि यस्तो स्पिड त नि। पहिला पहिला झन् कति धेरै स्पिड हाँक्नुहुन्थ्यो साइकलमा, आजभोलि चाहिँ अलिक कारमा त्यति हाँक्नुहुन्न कि।
बाटो यस्तो छ होइन गाइज। ल अब यसो गर्छ भन्ने कुरो हो।
अब चाहिँ हामी लगभग यो टनेलबाट बाहिर निक्लिने कोसिस जारी छ। यस्तो तुफान स्पिड हाँक्दै हुनुहुन्छ नि दादाले, 100 त केही होइन क्या यो बाटोको लागि, दादाको लागि त नि 100 भनेको इजी हो। तर 100 चाहिँ घरिघरि मात्रै हाँक्नुहुन्छ, नभए यो 50-60 मात्रै हो होइन। त्यो रिक्स हाँक्नुहुन्न उहाँले, एकदम क्लिन ड्राइभर हो।
आइपुग्यो है, आइपुग्यो। समुद्रबाट निस्क्यौँ बाहिर, समुद्रबाट हामी बाहिर निस्क्यौँ है, निस्क्यौँ।
हामीलाई बाटोमा जापानिजले त यसरी झन्डा देखाउँछ। अनि आइपुग्यौँ, जुन ठाउँको लागि भनेर आएको थियौँ त्यो ठाउँमा आइपुग्यौँ फाइनली होइन। यस्तो राम्रो ठाउँ देखिरहेको छ नि यहाँनिर। अब यो चाहिँ टप अफ माथि, यो माथिबाट चाहिँ यता सब देखिन्छ होइन। यो ब्याक अफ अहिले हामी चाहिँ यताको ब्याक साइडमा जान्छौँ। अब हाम्रो गाडी पार्किङ हान्ने काम हुँदैछ। अहिले चाहिँ हामी यो भित्र आइपुग्यौँ यस्तो है। अब यो माथिबाट हामी जान्छौँ माथितर्फ होइन। यता यहाँ हाम्रो ग्रुप चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, काचाकुचुक के गर्दै हुनुहुन्छ हो। हाम्रो नानीलाई चाहिँ यहाँ छाता ल्याउन बिर्सेछौँ कि, छाता ल्याउन बिर्सेर यहाँ छाता। के भयो हेर्बिन? यो पारा मेरो यस्तै छ, यो हामी यस्तै हो ब्रो। यो म चाहिँ मेरो नानीको यहाँनिर हेयरबिन झऱ्यो कि कहाँ झऱ्यो भनेर खोज्न हिँड्दैछु, भेटेको छुइनँ होइन। कहाँ झऱ्यो झऱ्यो नानीले? ए भेटेँ भेटेँ, यहाँ रहेछ है हेयरबिन चाहिँ, यहाँ रहेछ। ए यहाँ रहेछ हाम्रो नानीको हेयरबिन। यो लिएर म जाँदैछु हो। उहाँ पर पुगेर हेरेको हेयरबिनै छैन, कहाँ पुग्यो पुग्यो। यो यस्तो दामी हेयरबिन छ। अनि यो हेयरबिन चाहिँ झरेछ क्या बाटोमै। यो लिएर म जाँदैछु फेरि। मलाई थाहा थियो त्यहीँ झरेको छ भनेर, किन भन्दा मैले अघि देखाएको थिएँ। यस्तै छ जापान। म चाहिँ आजै मिकी माउसको दामी दामी टी सर्ट लाएर हिँडेको छु। नझुक्किनु कि यो फेरि नयाँ टी सर्ट हो क्या, कहाँ किनेको भनेर चाहिँ नसोध्नु ल, खतरा ठाउँबाट लिएको। दामी एकदम ब्युटिफुल छ टी सर्ट होइन, कस्तो दामी छ भने नि। अहिले चाहिँ हामी जापान आएको एक महिना क्रस भइसक्यो। जापान आएसँगै हामीले काम साम सब गरेर पनि गाग्रो साक्रो सब हानेर पनि हामी घुमडुल गर्ने, इन्जोय गर्ने होइन, खतरा काम हुँदैछ। के भन्दाखेरि काम गर्ने, घुम्ने डुल्ने, पढ्ने, तर के भन्दाखेरि इन्जोय गर्न चाहिँ भुल्नु हुँदैन क्या। Every second, each and every सेकेन्डमा हामी इन्जोय, लाइफलाई चाहिँ रमाइलोमा बिताउनुपर्छ। किन भन्दाखेरि हाम्रो लाइफको भर छैन नि त, कतिखेर के हुन्छ हाम्रो टुङ्गो छैन। Life is not a guaranteed. त्यही भएर एभ्री सेकेन्डमा, इच एन्ड एभ्री सेकेन्डमा रमाइलो गर्न नबिर्सिनुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाइलो गर्नुहोस्, लाइफलाई रमाइलोसँग बिताउनुहोस्। Don't worry, life छोटो छ। त्यही भएर नो दुश्मनी, नो घमण्ड, नो ईर्ष्या। एभ्री सेकेन्ड तपाईँहरू हाँसखेल गर्नुहोस्, रमाइलो गर्नुहोस्, सबसँग राम्ररी घुलमिल भएर बाँच्नुहोस्। जिन्दगानी रमाइलो छ, भोलिको दिन कसले पो देखाएको छ र होइन। यस्तै छ यहाँ। ल म चाहिँ मेरो नानीको यहाँ हेयरबिन लिएर आइपुगेँ। अब यहाँ हामी माथितर्फ जाँदैछौँ। दामी। ल बाटोमा रहेछ नि।
ए लङ्कन।
खै दादा? ए म पनि जानुपर्ने छ नि। यहाँ हाम्रो माथि जाने काम हुँदैछ होइन। अँ कस्तो दामी नि, खतरा। अँ हेर्नु त। वाह।
आइ हजुर, छोरी हजुर, नानी दोस्तानो बाबा।
अब चाहिँ हामी यहाँ उमी होतारूतर्फ आइसकेको छौँ। हाम्रो मम्मी ड्याडीहरूले चाहिँ फोटो खिच्नु भएको ठाउँ त्यो रहेछ। उयो ठाउँमा हाम्रो मम्मी ड्याडीले फोटो खिच्नु भएको ठाउँ हो होइन। अनि त्यहाँनिर फोटो खिचेर हाल्नुभएको थियो।
यसको भ्यू चाहिँ माथिको यस्तो खतरा रहेछ, बबाल भ्यू रहेछ होइन, यस्तो दामी भ्यू छ नि, वाउ। स्वर्ग यस्तै हुन्छ, एउटा शान्तिनो स्वर्ग। तपाईँलाई स्वर्ग जानु छ भने, स्वर्ग हेर्न मन छ भने जापान आउनुहोस्। जापान आएर यो भ्यू हेर्दाखेरि स्वर्ग हेरेर फिल हुन्छ। अब यो भनेको चाहिँ यताको साइड, यो यता भनेको सबै समुद्र हो। यहाँबाट हेर्दाखेरि चाहिँ नि पुरै जापान होल, यो सब जापानै देखिन्छ। तर अहिले यहाँ पानी परेकोले गर्दा राम्रो छैन भ्यू, यस्तो छ। अब यहाँ हामी यो माछा भएको ठाउँमा चाहिँ हामी दुई चारवटा टक फोटो हान्छौँ। यो चाहिँ उमी होतारू भनेको चाहिँ यो बवाल छ। यहाँ चाहिँ आज अलिकति चिप्लो भइरहेको छ, अलिक चिप्लिने चान्सेस बेसी छ होइन, त्यही भएर अलिक जोगिएर हिँड्नुपर्छ। बवाल दामी। यहाँ चाहिँ अब हाम्रो दादा भाउजू नानी अनि सोल्टी चाहिँ अगाडि जाँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै म चाहिँ भिडियो बनाउने चक्करले गर्दा हल्का ब्याकअप भइरहेको छु एकदम। हामी अलिकति पानी परेको टाइममा आयौँ र हल्का अलिक झ्याउझ्याउ भयो। खासमा यहाँनिर अलिक क्लिन वेदरमा आउने हो भने चाहिँ झन् दामी हुने रहेछ। आज हल्का पानी परेकोले जाडो जाडो फिल भइरहेको छ, अनि त्यो भएर चाहिँ हल्का खिटी भयो, नभए त झन् बबालै हुने थियो यो ठाउँ, दामी थियो। यहाँ अहिले भिडियोको क्वालिटीमा पनि डाउन अप भइरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ ड्रोन सुटहरू चाहिँ हान्न दिँदैन। हामीले ड्रोन थियो हाम्रो घरमा, नल्याएको, किन भन्दा यहाँ हान्न दिँदैन भनेर नल्याएको हामीले। यसरी यो जापानिज छाता चाहिँ यस्तो हुन्छ, जापानिज छाता यो भर्खरै किनेको है फेरि। नानी यहाँ पुरा नि रमाउँदैछन् नि, पानी परेको अवस्था छ। हामी यो मुनि चाहिँ गएर दुई चारवटा टिकटक सर्ट चाहिँ हान्ने कोसिस गर्दैछु मकैबारी दराम दराममा। हाम्रो फेमस अहिलेको भनेको एकदम भाइरल टिकटक हाल कि 1000 त टक्कै भ्युज आउँछ, त्यही भएर मकैबारी दराम दराममा अहिले हामी बनाउँछौँ। यो चाहिँ उमी होतारूको मुनिको ग्राउन्ड हो, यो चाहिँ समुद्र भइहाल्यो, समुद्र यस्तो छ, बवाल मजा आउँदैछ होइन। मलाई चाहिँ त देख्न सक्नुहुन्छ। म चस्मा लाएर एकचोटि हेर्छु ल। अरे बाफ, चस्मा लाउँदा त मारेको छ नि हौ। यहाँ नानी पनि पुरा इन्जोय दिँदैछन् हाम्रो। नानी पनि खासै घुम्न मन पराउँदैनन् कि, घुम्न भनेपछि प्याट्टै मन पर्दैन हो। घुम्न भनेपछि एकदम नानीलाई मन पर्दैन। अनि खासमा यहाँ चाहिँ पर एउटा हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि रहेछ कि, दाले मलाई भन्दै भनेन हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ छ भनेर, न म हेलिकप्टर लिएरै आउँथेँ दाइसोबाट किनेर हो। हाँस्नुहोस्, हँसाउनुहोस्, नाच्नुहोस्, रमाउनुहोस्, तर सबै कुरा गर्नुहोस्, के भन्नु होइन, यस्तै छ जिन्दगानी। दर्पण छाया, आजको घाम छाया, भोलिको राम छाया। No worries, life is no worries. त्यही भएर खुसी हुनुहोस्, रमाउनुहोस्, हाँस्नुहोस्, इन्जोय गर्नुहोस्, ह्याप्पी हुनुहोस्। लाइफको भर छैन साथी हो, फेरि पनि भन्दैछु म, तपाईँहरू कति बाँच्नुहुन्छ थाहा छैन यार। तपाईँहरू बाँचुन्जेलसम्म हाँस्नुहोस् क्या, यसरी रमाउनुहोस्, के छ र जिन्दगानीको। मौसमको त भर हुँदैन, कतिखेर कुन मौसम हुन्छ, कतिखेर के मौसम हुन्छ है। हिजो मस्त घाम लागिरहेको थियो, अघिसम्म बिहानसम्म कस्तो राम्रो थियो, अहिले यसरी पानी परिरहेको छ। भनेको केहीको भर छैन क्या यहाँनिर, केहीको भर छैन, सबै चेन्जेस हो यहाँ, सबै कुराहरू चेन्ज भएर जान्छ। सबै कुरा चेन्ज भए सँगसँगै हामी पनि नेचुरल नै हो, चेन्ज हुनुपर्छ। तर चेन्ज भए पनि हाम्रो यो खुसीहरू, हाम्रो ह्याप्पिनेसहरू चाहिँ हामीले मेटाउनु हुँदैन। खुसी हुनुपर्छ जहिले पनि, सानसानो कुरामा पनि खुसी हुन सिक्नुहोस्। खुसी भनेको आफैमा खोज्ने हो, हामीलाई अरूले दिएको खुसी भनेको एकछिनमा लिएर जान पनि सक्छन्, कतिखेर लग्छन्, टुङ्गो हुँदैन। त्यही भएर आफू चाहिँ खुसी हुन सिक्नुपर्छ है। अरूले दिएका खुसीहरूको भर हुँदैन, त्यो भनेको क्षणिक मात्र हो, एकछिनको खुसीले हामीलाई केही हुँदैन। म भाउजूलाई केही कुरा सोध्छु, यो ठाउँ कस्तो लाग्यो भनेर भाउजू के भन्नुहुन्छ ल? भाउजू तपाईँलाई यो ठाउँ कस्तो लाग्यो भन्नुहोस् त।
पानी परेर गिद्दी भएन त लास्टै रमाइलो के भन्नु, झ्याउ गऱ्यो कि कस्तो दामी।
पानी चाहिँ अलिक झ्याउ गर्यो नि, पानीले नभए त यस्तो दामी थियो नि। यहाँ हामी नाच्छौँ भनेर त साउन्ड सिस्टम लगाइदिएको रहेछ कि, म नाच्दिनँ अहिले मरिगए पनि, तर एकछिन नाच्छु कि अहिले नाच्दिनँ म। आजको यो उमी होतारूको यात्रा चाहिँ पानी झरीमा यस्तो खतम भइरहेको छ नि। यहाँ सुरुमा त दामी थियो आउँदाखेरि त, अहिले चाहिँ पानी झरीले एकदम बर्बाद पारिरहेको छ हो। यो सिन पनि हेर्न पाएको छैन, भ्यू कस्तो छ भन्ने कुरो मजाले देख्न पाएको छैन अहिले। अब हल्का फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो होइन। अब यहाँ भनेको चाहिँ मेन यस्तो छ, पछाडिपट्टि यो उमी होतारू भनेको चाहिँ यो भयो। पुरै समुद्रको बिचबाट यहाँबाट गाडी गइरहेको छ। अब यो मुनि अन्डरग्राउन्ड भएर एकैचोटि पल्लो उतापट्टि जुन हामी आएको थियौँ त्यता देखिन्छ। यो चाहिँ समुद्र भित्रबाट गाडी कुदेर जाने हो होइन। यतापट्टि चाहिँ सब सिप देख्न सकिन्छ। यस्तो छ उमी होतारू भनेको। हामी चाहिँ अहिले फोटो खिच्ने काम हुँदैछ, पानीले बिजोग बनाइरहेको छ कि अहिले, अलिक राम्रै मजा आइरहेको थियो। सँगसँगै फेरि फोनको पनि ब्याट्री हल्का डाउन भइरहेको छ।
इन्जोय दामी मजा आइरहेको छ होइन। त्यस्तै छ यहाँनिर हाम्रो दादा यहाँ ह्यान्सी फोटो खिच्दै हुनुहुन्छ हो। ह्यान्डसम पनि अति ह्यान्डसम देखिनु भएको छ हो। अरे बाफ्रे, यस्तो दामी ह्यान्डसम हुनुभएको छ नि उहाँ आज। यस्तो छ यहाँनिर हाम्रो सोल्टी यहाँ फोटोग्राफर टक्क फोटो खिच्दै हुनुहुन्छ हो। अब आजको यो हाम्रो उमी होतारुको यात्रा हामी समापन गर्दै अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। यो पानीले गर्दा आज हामीलाई हल्का डिस्टर्ब गरिरहेको छ र पनि पानीसँग पनि हामी जुत्दै यस्तो रमाइलो गर्दै हामी यहाँ बसिरहेको छौँ, अझै पनि घुमिरहेको छौँ। तर अब चाहिँ हामी यो पानी झरीसँग नसक्ने भयौँ, किन भन्दाखेरि यो पानी झरीले हामीलाई राम्रो हुँदैन। तारु लेखेको छ हो। अब चाहिँ बाई बाई भन्दै यो भिडियो म अन्त्य गर्छु, फेरि अर्कोचोटि भेटौँला। हस् त, thank you so much. Video हेर्नुहुने सम्पूर्णलाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब यस्तै छ, अर्को भिडियो फेरि आउनेछु कतै जाँदाखेरि जापानको लाइफस्टाइल यस्तै घुमाइडुलाई म भिडियो हालिरहनेछु, तपाईँले हेर्नु होला। Thank you so much भन्दै bye bye, see you sir.